साथीहरू नमस्कार। हामी सबैलाई थाहा छ कि घमण्ड र अहंकारले कदापि कसैलाई पनि राम्रो परिणाम दिँदैन। कहिलेकाहीँ जब हामीले सफलता प्राप्त गर्छौँ, त्यसपछि आउने घमण्ड नै हाम्रो पतनको कारण बन्न सक्छ। यस विषयमा एउटा सानो कथा छ जुन हामीले हाम्रो दैनिक जीवनमा महसुस गर्न सक्छौँ। कुनै कुनै कथाले हामीलाई यस्तो शिक्षा दिन्छन् जुन हामीलाई निकै साधारण तरिकाले सिकाइएको हुन्छ। यो कथामा पनि यस्तै एउटा महत्त्वपूर्ण पाठ छ जुन तपाईले मिस गर्न हुँदैन। एक पटकको कुरा हो, दुईटा कुखुराका भालेहरू फोहोरको थुप्रोमाथि लडिरहेका थिए। ती दुईटा भालेमध्ये एउटा भाले बढी शक्तिशाली थियो। शक्तिशाली भालेले अर्को भालेलाई हराएर फोहोरको थुप्रोबाट टाढा भगाइदियो। सारा पोथीहरू विजय भालेको छेउमा जम्मा भएर उसको तारिफ गर्न थाले। विजय भाले चाहन्थ्यो कि अर्को फोहोरको थुप्रोमा पनि उसको तागत र प्रसिद्धिको डङ्का बजोस्। त्यसैले ऊ अर्को हातामा गयो। ऊ खलिहानमाथि उडेर बस्यो र आफ्ना प्वाँख फिजाएर ठुलो स्वरमा उसले भन्यो, तिमीहरू सबैले मतिर हेर, म विजय भाले हुँ। दुनियाँमा कुनै पनि भालेसँग म जति तागत छैन। त्यतिखेरै आफ्नो विजयको उसले घमण्ड गर्न थाल्यो। ऊ अर्को बथानमाथि गयो र शक्तिशाली आवाजमा म विजेता हुँ, सबैले ममाथि गौरव गर्नुपर्छ भन्दै गर्दा त्यत्तिकै बेलामा आकाशमा एउटा चिल घुम्दै थियो। भालेको घमण्ड र गर्वलाई चिलले आकाशबाट देख्यो। ऊ सिधा जमिन तल झर्यो र विजयी भालेलाई च्याप्प समातेर उड्यो। यसरी भालेले आफ्नो विजयको घमण्डले गर्दा आफ्नो जीवन गुमायो। त्यसैले साथीहरू, घमण्ड र अहंकारले अन्ततः पतनतिर लैजान्छ। सच्चा विजेताले आफूलाई कदापि अरूभन्दा ठुलो देखाउन खोज्दैन। विजयपछि घमण्ड गर्नुको सट्टा बरु हामीले विनम्रता अपनाउनुपर्छ। घमण्डले सधैँ पतन नै निम्त्याउँछ। जसरी विजय भालेले आफ्नो घमण्डको कारण जीवन गुमायो, यस कथाले हाम्रो समाजलाई शिक्षा दिन्छ कि कहिलेकाहीँ हामी शक्तिशाली भएकोमा घमण्ड गर्नुको सट्टा जितलाई शान्त र जिम्मेवार भएर हामीले पालना गर्नुपर्छ। यदि भालेले आत्मसंयम अपनाउँथ्यो भने चिलले उसलाई देख्दैन थियो र उसले आफ्नो जीवन जोगाउन सक्थ्यो। हवस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।